तर रवि लामिछाने जेल बाहिर आइसकेपछि देशको राजनीति एकाएक तातेको छ, राजनीति पोलराइज भएको छ, ध्रुवीकरण भएको छ, दुई धारमा चाहिँ राजनीति हिँड्दैछ।
होइन चुनावको लागि।
बालेन शाहलाई प्रधानमन्त्री जाने बनाउने गरी रोडम्याप तयार पारेर उहाँले एउटा नयाँ स्ट्राटेजीमा चाहिँ काठमाडौँका मेयरलाई अगाडि सारेर चुनावमा जाने र कुलमानलाई पनि लगेर जाने रणनीतिमा रवि लामिछाने पुग्नु भएको छ। चुनाव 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 चुनावभन्दा बाहिर गयो भने यो बडो प्रत्युत्पादनमूलक हुन्छ र यो गर्ने सायद दुस्साहस चाहिँ गर्नु हुँदैन भनेर उहाँले च्यालेन्ज गर्नुभएको छ। देश चुनावमा लग्नुपर्छ भन्ने नयाँहरू छन्, पुरानाहरू भन्दैछन् होइन हामी संसद पुनर्स्थापना। यो बीचमा चाहिँ राष्ट्रपतिले चाहिँ हालै शीर्षस्थ नेताहरूलाई बोलाएर छलफल पनि गर्नुभयो। के लाग्छ त्यसबाट के निकास निस्क्यो?
अब यसमा पनि सामान्य राष्ट्रपतिको विवेक र सामान्य राष्ट्रपतिको नै अभिभावकत्वमा जुन एउटा संविधान ट्यागभन्दा बाहिरबाट एउटा प्रधानमन्त्री चयन भयो र त्यो प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो होइन। तर त्यो सबैभन्दा प्रधानमन्त्रीले गार्जनसिप लिनुभयो, त्यसमा कुनै दुविधा छैन। तर ट्र्याकभन्दा बाहिरबाट संसद विघटन गरेर जुन तपाईँको त्यहाँ लोकतन्त्र बहाली चुनाव हो भन्ने हिसाबले जाने वातावरणको जुन सिर्जना गर्ने कामहरू गरियो, लेटेस्ट पोलिटिकल सिनारियो, त्यो पक्कै पनि स्थायी समाधान होइन। स्थायी समाधान भनेको के हो भन्नुहुन्छ भने संसद पुनर्स्थापना गर्ने। संसद पुनर्स्थापना गर्ने हिसाबले सबै जेन्जीहरू भाइ बहिनीहरूको पनि त माग छ नि। अहिले केही जेन्जी भाइ बहिनीहरूलाई पनि डिभिजन भइरहेको छ। एउटा समूहले चाहिँ फ्रेस म्यान्डेटबाट जानुपर्छ भनेको छ, उनीहरूलाई संसद उसले नयाँ पार्टी गठन गरेर नयाँ पार्टीले बहुमत ल्याउँछ, नयाँ पार्टीमा हामी संसद पुग्छौँ भन्ने हिसाबले उनीहरूलाई मनोआकांक्षा त्यतातिर छ। र एउटा जेन्जी समूहलाई के छ भने संसद पुनर्स्थापना गर्ने, संविधान संशोधन गर्ने, संविधान संशोधन गरेर जेन्जी सहितको चाहिँ अन्तरिम सरकार गठन गरेर अगाडि गठन गरेर अनि आवधिक निर्वाचनमा गएर अगाडि जान सक्ने वातावरण बन्यो भने स्थायी एउटा समाधान हुन्छ भन्ने हिसाबको एउटा जेन्जी भाइ बहिनीहरूको पनि छ। त्यो भएको हुनाले अनि अर्को समूह के छ भने लेटेस्ट विप्लव माओवादीको कुरा मैले भन्दै गरेको थिएँ। नेपालको राजनीतिमा सबै शक्तिहरू कुनै पनि शक्तिलाई उपेक्षित गरेर जाने स्थिति होइन। हामीले हेऱ्यौँ अहिले पनि विभिन्न शक्तिहरू छन्, तपाईँ विप्लव माओवादीहरू छ, पूर्व राष्ट्र।